र आजको ब्लग चाहिँ मैले स्टार्ट गरेको छु आफ्नै होम टाउनबाट। दुलेगौडामा सबभन्दा एक्टिभ भनेको म र आयुष मात्रै रहेछ कि अहिलेसम्म कोही छैन यहाँ उठ्ने कि। आमा, खतरै खतरा।
त्यसो अहिले फोन अहिले दिउँसो ट्याक्क केटाहरू आएपछि भन न साथी, तिमीलाई नि हेरिदिउँ म के त्यस्तो।
ए युनिक भएर अझ हाम्रो भाइले चाहिँ अब पेस्टल ताक्छ क्या होला। खै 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 ओए मा के? मसँग त पैसा छैन हेर होइन, मसँग सबै भगवान्ले रिसाउनु भयो कि न मेरो केही काम बनेछ होइन, न कहीँबाट पैसा आउँछ। हेर त हातको त्यो खै त्यो मैले मैला आशा भयो छोड्यो भाइ। हेलो गाइज, गुड मर्निङ सबैजनालाई, तपाईँहरूलाई स्वागत छ युट्युब मगर मनोज 46को युट्युब च्यानलमा।
के अरे?
र आजको ब्लग चाहिँ मैले स्टार्ट गरेको छु आफ्नै होम टाउनबाट, आयुष भाइको रुमबाट। अनि भाइ चाहिँ रेडी हुँदैछ, त्यो चाहिँ अलिकति। अनि हाम्रो भाइको चाहिँ ए गयो, ल ल भाइको फिल्म पनि आउँदैछ बिस्तारै। अब हामी चाहिँ आज म चाहिँ आज भाइसँग केही कुराहरू सिक्न गइरहेको छु। ट्याक्क भाइले के के सिकाउँछ आज, सिक्ने मात्रै काम हो कि जता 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 गयो नि सिक्ने काम हो होइन, सिकेर केही घाटा लाग्ने होइन।
मलाई त दाइले आज सिकाउने वास्तवमा भन्नुपर्दा होइन।
त्यही हो, आज भाइसँग सिक्ने हो। अनि ट्याक्क दिमागमा राखेर त्यही कुरालाई म फलो गर्दै अगाडि बढ्नेछु।
Let's go.
ल हाम्रो कराते किड, यो कराते किड भन्थ्यो यसलाई पहिला, यत्रो फुच्चे थियो, यत्रो नै होइन अझै यत्रै थियो कि, यत्रै थियो, अब त यत्रो भइसक्यो।
अलिक ठुलो भयो भन्नु, हजुरको फेसै देखेको छैन भ्लगमा।
किन नदेखिने यस्तै हिरो मान्छे। ल अब चाहिँ
वहीँ गएर भेट्ने सम्मान,
भाइहरूलाई बाटोमा भेटिन्छ कि डाइरेक्टमा भेट्ने?
वहीँ तल भेटिन्छ।
ल त्यसो भए डाइरेक्ट हलमा गएर भेट्नेछौँ है त।
गाह्रो गाह्रो।
ल स्टे ट्युन गाइज। ल साथीहरू तल गएर डाइरेक्ट तल गएर खिच्छु भनेको, फेरि यहाँको आफ्नो ठाउँको भिडियो देखाइदिउँ भनेको, फेरि के देखिने यार, सब कुहिरो लगाएर हेर न आम्मा आम्मा। अहिले बजेको छ बिहानको 5 अरे क्या, अझ 5 बजे उठ्न लाग्यो, उठ्न सकिएन। त्यही अहिले चाहिँ 7 बजिसकेको छ।
ल ल हामी आउँदै।
त्यही हो, अब गएर एकछिन हल्का वर्कआउट गर्नु पऱ्यो नि त होइन। फिजिकल्ली चाहिँ अलिकति, मेन्टल्ली त खतरा स्ट्रङ हो होइन, फिजिकल्ली नै हुनु पऱ्यो नि त, त्यही भएर है। होइन आयुष, मान्छे हिरो छ अब
हो सही हो दाइले भने। दाइको भ्लगमा चाहिँ म फर्स्ट टाइम होला होइन।
त्यही हो। अनि हिजो चाहिँ माघे सङ्क्रान्तिको चाहिँ हिजो हो होइन, अब हिजो भिडियो बनाएन मैले, सबैजनाले यहीँबाट यही भिडियोबाट चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु।
ढिलै भयो नि।
ढिलै भए पनि त्यो आफूभन्दा ठुलोलाई ढोक गरेँ, सानोहरूलाई चाहिँ सबलाई आशीर्वाद छ है त, माया गरेँ आशीर्वाद छ।
माया गऱ्यो भन्नु।
त्यही हो। हिजो फेरि अनि बुढीको माइततिर फेरि सबलाई ढोक्दा ढोक्दा मा निधारै सुन्नेर सालीसँग फेरि ट्याक्क सालीलाई फेरि मैले फुपू भनेर यसै ढोक्नु लाग्यो, साली पनि मलाई ढोक्नु लागेको रहेछ, दङ्गै टाउको ठोकिरहेको कि कसम हो कि फुपू जस्तो लागेर कि। ए हाम्रो दुलेगौडा बजार है, अहिले चाहिँ कोही पनि उठेको छैन। हामी जस्तो दुलेगौडामा सबभन्दा एक्टिभ भनेको म र आयुष मात्रै रहेछ कि, अहिलेसम्म कोही छैन यहाँ उठ्ने कि होइन आयुष?
हो
तर म होइन दुलेगौडा एक्टिभ मान्छे, कतिजना सुतिरहेको छ होला अझै होइन।
हामीले अझै घुर्दै होला बिस्तारामा है, निन्द्रा प्यारो होला सबलाई।
मासु जुत्ता लगाएर आएसमा हेर त, म चप्पल हेर त मासुले
यसै चिनिन्छ नि खेलाडी र को यस्तो होइन।
गरिब भएपछि के अन्त त्यही नि यसकै चप्पल हो, खाली खुट्टै आएको म पोखराबाट।
हेलो कहाँ हो त?
ल गाइजहरू अब चाहिँ सिधै
घर दिने टाइम हेरेछ
हाम्रो कबड हलमा गएर भेट्छौँ है त।
घर ल छिटो
सेभेन गाइज त्यहाँ गएर भेट्नुपर्छ।
ल छिटो छिटो
Bye bye. ल गाइजहरू ट्याक्क यहाँ लगभग लगभग पुग्न लागिसक्यो हामी होइन। तर यहाँबाट यहाँ चाहिँ मलाई एउटा याद आएको जमानाको, जस लगभग लगभग यहाँ देखाइदिनु, नेपाल मगर सङ्घ प्रारम्भिक समितिद्वारा निर्मित यो बौद्ध शान्ति सदन हो होइन।
ल।
यहाँ चाहिँ म लगभग लगभग बुद्ध भइसकेको थिएँ कि, बुद्ध हुनै लागेको थिएँ म, एक हप्ता चाहिँ बसेको म ध्यानमा बसेको।
के कारणले अब?
ध्यान होइन घरमा खै बिग्रियो भन्छ कि जमानामा त्यस्तै त होइन, बिग्रियो भने यहाँ हालिदिएको, यहाँबाट बाहिर निस्किन नपाउने, खाना खान नपाउने, बेलुका ध्यान बस्नु पऱ्यो, बिहान ध्यान बस्नु पऱ्यो, हिँड्ने बेला नि कतै कमिला मर्छ कि भनेर किचिन्छ भनेर यस्तै हिँड्न पाउँथ्यो माथि चाहिँ, कमिला मर्छ कि भनेर यसरी हेरेर हिँड्न पर्थ्यो कि, भात नै खान पाइँदैन अँ भात खान्थेन हामीले।
यहाँभित्र।
अनि कस्तो भन्दाखेरि बुद्धिस्टमा उसो हुनेहरूले यो कपालहरू काट्ने उसहरू काट्ने गर्छ नि त, किन अनि पैसा पनि लिन्न कि यिनीहरूले, किन भन्दाखेरि चाहिँ यो चाहिँ जस्तै अब हाम्रो कपाल सपाल पाल्ने यता त भयो भने त हामीलाई राम्रो हुन मन लाग्छ होइन, उस हुन मन लाग्छ नि त, अनि पैसा भयो भने लोभ लाग्छ यता, त्यही भएर चाहिँ पैसाहरू खासै लिन्न कि। अनि त्यो मैले पनि राख्दिनँ खासै पैसा, कपाल पनि काटे काटे गर्छु आजभोलि। त्यही बेला जाउँ
ल यति ल सिधै हलमा गएर भेट्नेछौँ हामी होइन।
मलाई होइन है फेरि है, गलत कबड हल।
कबड हल।
ल फाइनली हामी आइसक्यो कबड हलमा। यो कबड हलको साउ चाहिँ हाम्रो आयुष भाइ हो, चापिएसँग हुन्छ। देवन भाइ ल welcome छ है मेरो भ्लगमा।
हजुर दाइ,
ल देवन भाइ चाहिँ फुटबल प्लेयर है, खत्रै नेसनल प्लेयरमा कतिवटा देशले बोलाउँदा पनि नगएको भाइ चाहिँ। ल भाइ तिमीलाई पनि स्वागत छ है। ल नाम के हो तिम्रो?
मनिष ठकुरी।
मनिष ठकुरी। ए तिमी ठकुरी भाइ, तिमी चाहिँ बाङ्गे भाइ भन्ने होइन?
हजुर दाइ।
ए चिनेको मैले, चिनेँ अब माथि भएपछि। ल ए यस्तो छ है कबड हलको। आमा ल यदि कसैलाई यो कबड हल देखेर माया लाग्छ भने केही सहयोग गर्न चाहनुहुन्छ भने गर्नु होला है त। ल यस्तो छ ल हाम्रो आयुष भाइले ट्रेनिङ गर्ने ठाउँ यही हो। ल ल अब एकछिन हल्का वार्मअप हानेर हल्का ट्रेनिङ हान्नुपर्छ। सबैजनाले अब पहिला स्ट्रेचिङ गर्नु पऱ्यो नि त, अनि भएको ल। आमा के मरत मरत छ त सामानहरू त। आमा
छैन हो सामान केही छैन हल्का।
यही प्याडिङ स्पोन्सर चाहिएको छ अरे, कोही छैन है? कोही छैन। चन्द्र दाई, चन्द्र दाई स्पोन्सर हान्नु पऱ्यो यहाँ अहिले आउँछ। को चन्दाईको भाइ मिन्दाई। ल है मिन्दाई चन्दै यसो यहाँ सहयोग गर्नु पऱ्यो नि, आफ्नै ठाउँमा आफ्नै खेलाडी उत्पादन गर्नु परेन। कसले गर्दा भन्दा यहाँ चन्द्र थापा, चन्द्र दाईको नाम आउँछ यहाँ। पछि यहाँबाट खतरा खतरा खेलाडीहरू निस्किन्छ हेर्नु त यहाँ अहिलेबाट यस्तै युवाहरू बिहान बिहान यस्तो जाडोमा आइरहेछ। ल चन्द्र, अहिले म बेलुकाबाट पनि आउँछु तपाईँलाई भेट्न, यो विषयमा कुरा गर्न। ल ल केटाहरू चाहिँ तात्तिँदैछ है, तात्तिँदैछ है। ल है ल तात्तिँदैछ है हाम्रो आयुष भाइ, तात्तिँदैछ ठकुरी भाइ, बाङ्गे भाइ। ल सयो सयो। मलाई चाहिँ गर्मी भएछ है साथीहरू, मलाई चाहिँ गर्मी भएछ, म चाहिँ पङ्खा चलाएर बस्छु है अब कुनो पङ्खामा। ए ल म पनि अब स्ट्रेचिङ गर्छु हल्का, अनि त्यसपछि रनिङ हान्छु 10-15 मिनट, अनि त्यसपछि स्किपिङ छ कि छैन यहाँ, यसो अलिअलि के के हुन्छ यसो हानौँ ल है त, के के हुन्छ। अब सबै अब ट्रेनिङ गर्नु पऱ्यो होइन, कसले खिच्ने हो यहाँ होइन, आफै आफै अब ट्याक्क बरु अब एकछिनपछि यसो मिल्यो भने भाइहरूले यसो प्याडिङ गर्छु अलिकति, अनि त्यसपछि चाहिँ अलिअलि गराउँछु, अनि त्यसपछि चाहिँ सिधै अनि डाइट हान्नु जानु पऱ्यो नि त, फेरि फाइट हानेपछि डाइट पनि खानु पऱ्यो नि त। ल हाम्रो आयुष गुरुले चाहिँ यहाँ गराउँदै हुनुहुन्छ, वार्मअप गर्दै हुनुहुन्छ आयुष गुरु भनेपछि हाम्रो देवन भाइले पनि अलिकति इसारा दिइसकेको छ। सबभन्दा छिटो आउने मान्छे हुनुहुन्छ अनिस राणा मगर, सबसे छिटो है, सबभन्दा छिटो आएको भाइ। ल ल है हाम्रो दुलेगौडाको सिनियर दाई चन्द्र दाई, मिन दाई, यो हेर्नु पऱ्यो ब्याग ए ध्वस्तै भइसकेपछि यो यसो दुई चार के खानौँ भनेको यो त फ्याट्टै जाला जस्तै छ अरे यार। ल अब गीत सित लगाएपछि अब भिडियो खिच्ने कुरा भएन होइन, कपिराइट लाग्छ। सानो च्यानल पनि फेरि उठ्दै र फेरि भर्खर भर्खर सुरु गरेँ होइन। देवन भाइ के के हो? देवन भाइ फेरि टिकटकको स्टार हो, फेरि कतिले चिन्छ चिन्दैन। अलिक कपालमा अलिकति कपाल अलिकति कालो रङ्गाएर हो, नत्र देवन भाइलाई सबैले चिन्थ्यो होला पहिला है। होइन देवन भाइ, पहिलाको कलर हेर न कस्तो थियो भन न। आमा त्यो कलरमा त मागेसम्म अनमोल केसी फ्लप हुन्थ्यो मागेसम्म हो के होइन आयुष? ल अब हल्का गीत सुनेर हल्का उस हानिदिउँ, अलिकति वाउ हानिदिउँ। यो एकदम साह्रै झ्याउ लाग्दो भयो, सब सुनसान। आयुषले पारेको नि सुनिने कि भुक्क भुक्कमा। त्यही भएर गीत लाउनु लाग्यो ल। क्यामेरा अफ अब। आयुष गुरुद्वारा चाहिँ यहाँहरूको नयाँ टेक्निक चाहिँ आज। ए ए ल है गाइजहरू, ए स्ट्रेन्थ है ल। ए म्याङ्गा ए खतरै खतरा। अनिस भाइले मार्यो, मा कसम खतरा हान्यो यार। आमा ऐ ऐ ऐ ऐ आहा ए याचे याचे not हा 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 या it's हा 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 भिड र पहिरो डाँडाको बाटो नमान्नु ए मा गोला बारुद पड्किन्छ अब यसरी। अब यहाँ ब्रुम ब्रुम अब मा कसम बेलामा सही हो सही हो भाइहरू। आमा यो जोस देखेर मा कसम फेरि जवानीको याद आयो मलाई। आमा ऐ ऐ मा कसम माछा मार्न लानुपर्छ भाइहरूलाई। यतिको फोर्सले ढुङ्गामा हान्यो भने माछा मर्दैन त। जमानामा माछा मुनि के केही सुन्नुमा राखियो। यार हाम्रो आयुष गुरु चाहिँ घाइते भयो, नेक्की खानिदियोमा अनिस भाइले। हिजो सुकुटी खाने बेलामा उसले धेरै खाइदिएको थियो आयुषले, भङ्गै हानिहाल्यो, जाने जाने हान्यो होला।
त्यही घाँटीले नि मिल्ने भन्दै
ओके।
घाँटीमै लाग्यो।
अलिकति ब्यालेन्स गरेर हान्नुपर्छ त्यो, ठ्याक्क झ्याप्प। के छ तन्काइदिनुपर्छ, फैलाउ त। म यसो अलिकति यसो हानिदिन्छु ल।
ल अब सुद्धिए।
यहीँ घाँटीमै लाग्यो कि यहाँ के।
ल गाइस, फाइनली हाम्रो वर्कआउट, हाम्रो बिहानको ट्रेनिङ सेसन सकिसकेको छ होइन। पहिला चाहिँ बेलुका बेलुका गरिन्थ्यो र आज चाहिँ पहिलोचोटि बिहान गर्दा चाहिँ छुट्टै अनुभव भयो होइन। अनि हाम्रो कस्तो लाग्यो भाइहरू आज? देवन भाइबाट सुरु गरौँ।
दाइ नयाँ नयाँ कुरा सिकियो दाइकोबाट।
ल हाम्रो ठकुरी भाइ कस्तो भयो?
राम्रै लाग्यो दाइ, किसिम।
किसिमै राम्रो भयो नि है। तर ट्र्याक चाहिँ खतरा लाग्यो कि यो ट्र्याक चाहिँ युनिक छ कि यो ट्र्याक है।
च्यानललाई सब्सक्राइब
अनि हाम्रो बाङ्गे भाइ है, अनिस भाइ खतरा लाग्यो, कस्तो भयो आज?
हजुर दाइ, मजा भयो, जे होस् नयाँ टेक्निक सिक्न पाइयो।
अनि यता अनि घाँटीमा बजाउँदा कस्तो भयो तिमीलाई?
ए अलिकति मजा मजै भयो भनौँ।
आज बिचरा भाइलाई अलिकति त्यही हो कि प्याडिङ गराउने बेला हल्कै, सरी भाइ यार, प्याडिङ गराउने बेला हल्का रिस्क त हुन्छ होइन। अब के गर्नु होइन, अलिअलि लाग्छ होइन। अब भोलि अब उसलाई गर भन्।
होइन होइन, त्यस्तो
त्यसो जिस्काएको नि।
ढुक्क हो।
अनि यो चाहिँ हाम्रो जमानामा चाहिँ यो ठाउँलाई चाहिँ यो कौडाको उस छ नि त, यो पहिला चाहिँ डाइनोसरहरू बस्थ्यो अरे क्या लुकेर क्या।
डाइनोसर।
खोइ हेर अब त्यो भैँस।
डाइनोसरै हो त।
पहिला त धेरै डुलिन्थ्यो, धेरै याद छ यो ठाउँहरूको है।
स्पोर्ट होला नि दाइ। रक गाडी।
म त आएन, म त एकचोटि नै आएन। ल अब चाहिँ हल्का ट्रेनिङ गरिसकेपछि चाहिँ शरीरलाई चाहिने कुराहरू चाहिँ हामी खान जान्छौँ होइन केटा? तिमीहरू चाहिँ घर गएर खाऊ होइन, हामी चाहिँ यता जान्छु क्या। तिरपल जाने यसमा? ए ल ल भनेपछि ल भयो भने फेरि पछि भेटौँ है, कुनै दिन टाइम मिलाएर आउँछु। देवन भाइ गोल चाहिँ हानिराख्नु पऱ्यो है। त्यो नचाहिँदो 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 अपिल गर्नु भएन क्या तिम्रो, मैले हेरिरहेको छु यार त्यो लाइभ अस्तिको भ्यालीको तिम्रो फाइनलमा यार आफ्नै टिमसँग पर्दा नि यस्तो नचाहिने नचाहिने अपिल गर्ने यार तिमी यार।
त्यस्तो त गरेको थिएन।
गरेको थियो यार भाइ, मैले सब हेरिरहेको छु यार होइन।
यो त होइन होइन।
होइन आयुष?
त्यही भन्नु मन थाहा छैन।
आयुषले त दिएनन् कि।
ल अब चाहिँ हामी क्याफेतिर, कुन क्याफे जाने? अलि महँगो हो
महँगो एक्सपेन्सिभ जामला नि।
एक्सपेन्सिभमा जानुपर्छ, पोखरा जावा जानुपर्छ यहाँ दुलेगढामा आएर। ल गाइजहरू, अनि ए ल ल ह्याप्पी माघे सङ्क्रान्ति, ढिलो भयो नि ए ल बाङ्गे भाइ ठकुरी भाइ ल ए, ल ह्याप्पी माघे सङ्क्रान्ति ल ल ल। कचौडी गर्ने क्या गुड पनि यार, दिनमै 5-6 चोटि आउँदा भेट्दा नि गर्ने टोलेले भने जस्तो के। ए एकछिनपछि भेटेछ, ह्यान्डसेक गरेछ, फेरि जाने बेला फेरि ह्यान्डसेक गरेछ। ए अँ यार, शुक्लागण्डकी कभर हल चाहिँ यो है गाइजहरू ए या। तर ठिकै छ अब बिचरा यहाँको चाहिँ मेरो भाइको चाहिँ यो अलिकति समस्या बुझ्दाखेरि चाहिँ यहाँ चाहिँ बिचरा अब यहाँ मुत्न चाहिँ मिल्यो होइन, बरु यताउता गरेर मिल्यो कि मिलेन? मुत्न त मिल्यो अब।
बाहिर त मिलेन नि।
अहिले त 2 नम्बर गर्नु चाहिँ अलिक मिलेन के होइन त नि, यहाँ कहाँ गएर गर्नु त नि अब झाडीमा यस्तो यो समस्याको हल चाहिँ गर्नु पऱ्यो। मेन चाहिँ म चन्द्रदाले भन्छु किनकि चन्द्रदाले धेरै नजिक हुनुहुन्छ। अलिकति बेपमा गर्दा भेट्न आउँछु दाइ होइन, त्यहीँ बस्नु होला। ल अलिक कुरा गर्नुपर्छ। ल भाइ ह्यान्डसेक गर्ने रे फेरि। ल ल।
हजुर ल, अब एक्सपेन्सिभ क्याफेमा जानुपर्छ है।
ल ल ढुक्क दाइ भएपछि ढुक्क के दाइ यता साउ छ।
आयुष भाइ भएपछि मलाई डुलेगढमा मलाई केही टेन्सन हुँदैन। ए साउ छ त यहाँ, साउ भए छ त हाम्रो। अब अनिस भाइको कलेक्सनमा जान्छौँ हामी, अनि त्यहाँ गएर कपडाहरू हेर्छौँ, मन पऱ्यो भने लिन्छु म, मन पऱ्यो भने लिन्छौँ, तपाईँहरू पनि मन पऱ्यो भने डिएम गर्नु होला।
त्यहाँनिर हजुरहरूलाई पनि देखाउँछौँ होइन। अनि
ड्यामका ड्याम ल्याइहाल्छु फेरि लुगा म होइन। अनि साँच्चैको भनेको, सिरियसली भनेको भाइको चाहिँ फेन्सी छ, त्यहाँ गएर चाहिँ कपडाहरू हेर्छु, तपाईँहरू पनि देखाउँछु, मन पऱ्यो भने भन्नु न है।
सिरियस हो, not a joke.
दिउँसो मिल्यो भने कता जाने भयो भने डोलीलाई भेट्नुपर्छ है।
दिउँसो मिल्यो भने डोल्लालाई भेट्न जाउँला नि।
ल गाइजहरूलाई सिधै बाई बाई, माथि गएर भेटौँला।
बाई बाई, माथि गएर भेटौँला।
ल ल गाइज, फाइनली हामी चाहिँ अनिस भाइको फेन्सीमा हामी आइसक्यौँ।
डी राणा कलेक्सन।
के अरे डी राणा कलेक्सनमा आइसकेको छ होइन भाइको।
डी राणा कलेक्सन।
भाइ चाहिँ यहाँको मालिक होइन। कपडाहरू चाहिँ स्टकमा रहेछ ट्याक्क। ल यस्तै छ उनीहरू। प्राइस पनि भनिदिनु होइन, यसको 1.5 लाख, यसको 45,000।
Just do it.
ट्र्याक चाहिँ मैले कस्तो भन्ने गरेँ भन्दा है, यस्तो यो उसमा होइन कि तर यसलाई जकर्स बनाउनु मिल्छ है।
हजुर, उयोलाई मिल्छ कि?
यस्तो नै मैले पनि ब्यागी त ब्यागीमा होइन, तर अलिकति जकर्स पनि कस्तो भन्दा त्यो मोजा जस्तो टाइपको होइन, त्यस्तो भन्नु खोजेको कि मैले त्यसै त्यस्तो लाउँछु कि त्यस्तो। यो चाहिँ कस्तो हो, सेम हो?
हजुर, त यिनीहरूकै हो कि, यिनीहरूको साइजहरू हो कि?
ल अब म चाहिँ यहाँबाट एकछिन यसो हेर्छु, ज्याकेट चाहिँ खतरा रहेछ है। अब के गर्ने, लोकेसन दिलेगढको सबले चिनिहाल्छ नि।
लोकेसन भनिदिनु।
दिलेगढको सबले चिन्छ। अनि ए डी राणा कलेक्सन भनेपछि सबले चिनिहाल्छ।
भित्री बजारको
भित्री बजारमा डी राणा कलेक्सन भनेपछि सबले आउँछ। खाल्टो खनिरहेको छ, खाल्टो खनेको अगाडिको भाइको अहिले बाहिर गएर देखाउँछु। अब चाहिँ बाइक चरी घैँटेको बाइक पनि यहीँ रहेछ फेरि, डन।
बाइक नि छ दाइ, चरी घैँटे।
गोली।
यो भाइको भाग्दाखेरि चाहिँ रहेछ क्या बिचरा। यो त भएन, यो 150 होइन यो त, अनि त्यो त 220मा हो नि त। अनि कस्तो झुक्का यार भाइले यार। ल ठिक छ, अब चाहिँ हामी अनिस भाइ र म चाहिँ अब यहाँ पार्टनरसिपको जस्तो कुरा भइरहेछ। यसो अब पार्टनरसिपमा हालेर लगानी हालेर टक्क हामी चाहिँ योभन्दा खतरा खतरा कपडाहरू झार्छौँ अब होइन। जस राम्रो राम्रो चाहिन्छ भने चाहिँ पहिल्यै कन्ट्याक्ट गर्नु होला, खतरा खतरा झर्छ अब कपडाहरू दुईजना पार्टनरसिपमा।
इन्स्टा आइडी यताति भन्न त ल साउले ल।
इन्स्टा आइडी के भन्नु नि ल।
ए इन्स्टा आइडी डी राणा कलेक्सन छ, टिकटक आइडी पनि डी राणा कलेक्सन है त। ल सबले फलो गरिदिनु।
ल गाइस, अब यति भन्दै ल अब यति भन्दै म चाहिँ अब हामी चाहिँ म होइन हामी अब हामी चाहिँ अब जान्छौँ घिच्नको लागि, अलिकति तागत आउने कुरा पनि खानु पऱ्यो नि त।
के भन्छ समोसा भनेर।
ल गाइजहरू, ल हाम्रो यो डाइट साइड खानेकुराहरू चाहिँ ट्याकटुक भइहाल्यो।
Nature's palette,
हाम्रो नेट्रस ए nature's
nature's palette, palette cafe
palette, nature's प्यालेटमा आएर चाहिँ टन्न डाइट साइड खाएँ ट्रेनिङ गरेपछि, आफ्टर ट्रेनिङ पछि होइन अनिस भाइ, ठिक छ
दिपेश साथी आउँछ होला नि आज कि घर गइगएको?
हो, एकदम दाइ।
होइन। तर यहाँ चाहिँ आज यो एकदम नौलो अनौठो कुरो म आएसँग छक्क परेँ कि यहाँ त होइन।
अहिले भेटाउँला नि साथी, कतिखेर हुन्छ यहाँ दाइ मनोज दाइ हुन्छ यहाँ खै कता जानु आएछ।
भाइ ल सुरुमा एउटाबाट सुरु हान्नु पऱ्यो ल, तिम्रो अनुहार देखाउनु।
अहिले ट्याक्क यसो मिलाएर भेट्न पर्छ नि साथी है साथी।
ए बग्यो। दुइटा देखाउनु, दुइटा एकैचोटि। के हो यस्तो? यसो यसो देखाउ त्यसरी।
यसरी अहिले फोन अहिले दिउँसो ट्याक्क केटाहरू आएपछि भन न साथी, यहाँ दाइ आउनुभएको छ, दाइले खै आएछ।
ए आमा, यो त आमा युनिक भएर कसम। हट, हाम्रो क्याफेको ओनर है हाम्रो भाइ है होइन।
केही बोल्दैन,
अनि यसो
केही बोल्नु छ, केही भन्नु छ
केही यसो
त्यसपछि ट्याक्क बसौँला नि साथी है।
जनताहरूलाई?
युट्युबमा है।
आउनु होला, केही फिडब्याक दिनु होला आएर।
के हो यो?
त्यो राम्रो बोल्छ है भाइको जिब्रो चाहिँ खतरा लाग्यो मलाई।
अनि दाईको नि यसो संस्कार।
खै देखाइदियो फेरि। ए चप्पल मा, यो चप्पलले टोक्छ यार मा, के हो यो?
सारको चप्पल।
हो मा। आमा। ल ए thank you यार भाइ, हेर्छौ?
बिग फ्यान दाइ, बिग फ्यान, बिग फ्यान। हेर्छु नि दाइ यार।
Thank you यार भाइ, तिमी हेर्छौ? ए ल thank you यार।
हजुर, ल बिग फ्यान दाइ, big fan.
तर के छ र नाम चाहिँ युट्युबको?
भन न, भन न। ए Thank you भाइ, भाइ भन न।
ए दाइ बिग फ्यान यार। ए म अस्ति त्यो 2 वर्ष हजुरलाई फलो गरेको यार।
ए thank you यार भाइ यार। यो युट्युब खोलेकै 9 महिना भयो बल्ल यार भाइ, अलि उस भयो।
होइन फेसबुकमा के दाइ, फेसबुकमा के युट्युबमा त मैले हेरेन।
Thank you यार भाइ। भाइले अलिकति जानेन है भन्नु। यहाँ चाहिँ भोगटे फलेछ आजको, तिम्रो हो भाइ यो भोगटे लामो पाउँछ एउटा?
कफी नै छ क्या दाइ, कफी।
ए बिन्छ? ए ल यार, भाइले चाहिँ पहिलेदेखि नै रेडी अवस्थामा रहेछ है भाइको बिजनेस चाहिँ है, घरमै उस फलाएर।
यो मतलब के हो, यत्तिकै हो कि के गर्छ यो साथी?
हामीलाई भोगटे दिन्छ भाइ तिमीले एउटा आज
हान्न दाइ, यसमा अब बान्डामा चढ्नु
फलेर जान्छ
है ढुक्क है।
ढुक्क दाइ।
ल आज तिमी यसो ट्याक्क भनेपछि अनिस भाइले चाहिँ अमिलो पिरो ए ट्याक्क
बल्ल दुख्नु थाल्यो।
अस्ति झन् डेन्जर धेरै भएर यत्रो
तिमीले मोलेर लिएर आउने, अनि ट्याक्क भोगटे यहाँ ट्याक्क चुताल्ने,
मिठो छ साथी।
अँ दाइ,
डाँडातिर जाने आज है।
कुन यो बोगटे?
ल दाइ, ल
खुवाइदिनु नि हट लेमन आजको ओरिजिनल।
रातो मिठो हुन्छ।
अब माथि गएर खानु पर्ला जस्तो छ दाइ।
ए ल माथि गएर ट्याक्क ओरिजिनल हट लेमन हान्नुपर्छ। ल होइन खाना तरकारी के आज?
तरकारी त सुकुटी लिएर जाने अनि हेर्दैन नि अनि।
घर छ भने मासु।
दाइ, छैन दाइ।
भाइले बोलाउन त।
आज
ल यार गाइजहरू, फेरि यहाँ फेरि अब अर्को अनौठो चिज देखाउँछु भने हाम्रो अनिस भाइले है। अब त्यो भाइको देखिहाल्यो पुरा होइन। अब चाहिँ हाम्रो भाइले चाहिँ अब पेस्टल ताक्छ कि अब ल।
हेरिदिउँ अब के हो।
त्यस्तो।
खै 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 ओए मा ओए, के यार यहाँ त सब। ओ कपिल भाइ, के छ मेरो भाइ? तिम्रो पनि केही छ कला त्यस्तो? हो छ भने देखाऊ फेरि। यहाँ त अनेक अनेक हुँदो रहेछ।
यो पहिला हल्का लुलो थियो क्या होइन त?
ए नाम पनि ऋतिक हो तिम्रो? हो र? ऋतिक रोशन कि राणा? ए ल खै ह्यान्डसेक हानौँ त एकचोटि।
आर त आरै रहेछ।
आँटमा आरो
कहाँ यहाँ कि यहाँ यहाँ माइन्ड नगर भाइ। ल ल ल, के अनिस भाइले आज अनौठो अनौठो चिज देखायो यार, कसम यार कसम।
बङ्गुर देखाउँछु भनेछ
म्युजियममा गएको जस्तो भयो कि, म्युजियम बसे जस्तो भयो कि। को आउँछ अरे?
बङ्गुर देखाउँछु भन्छ त्यो घरको।
बङ्गुर नै हेर्ने हो र।
ए बङ्गुर, ल अनिस भाइको बङ्गुर पनि हेर्नुपर्छ अहिले चाहिँ। बङ्गुर पनि चारवटा खुट्टा ए पाँचवटा खुट्टा अरे, पुच्छरसँग गरेर कि फेरि।
अब
बजै सालुङको बजै।
104 वर्ष दाइ, कसम दाइ।
ए मा कसम हो र? ए हत्तेरी यार, हाम्रो बजै चाहिँ 104 वर्ष पुग्नु भएको छ यार, अनौठो कुरा हो।
हामी त खै 60 नै बाँचिन्न होला यार।
60 नै कटिन्न।
60 होइन, उस्तै पऱ्यो अहिले भर्खरै ब्याङ्किङ ढल्न सकिन्छ यहाँ। कसम यस्तो पाराले त होइन, हड्डी कमजोर छ होइन
कमजोर छ छैन।
पहिलाकोदेखि त कमजोरै हो।
भन्नु खोजेको अब अहिले अब आउने पिँढीहरूको भन्नु खोजेको। हाम्रो त साह्रै छ नि, हाम्रो त जुदाउने भए जुदाउँ होइन, त्यही खानपिन पहिला जस्तो नि हुँदैन होइन।
खानपिन नै हुन्न क्या अब त पहिलाको जस्तो।
अब त्यही हो, अनिस भाइ पनि अब छिटै मर्छ, अनि त्यसपछि दोकान मेरो अरे के भाइले कब्जा हान्ने हो? ऋतिकले कब्जा हान्ला जस्तो छ है। ल ल धेरै भयो धेरै भयो, ल राख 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 राख। ल साथीहरू, यहाँ चाहिँ कस्तो के भयो भन्दाखेरि होइन, भाइले चाहिँ ग्लोभ्स लगाउँछु भनिरहेको थियो होइन।
भाइले ग्लोभ्स
खै देखाउ त भाइ। अब भाइ उताको हातमा चाहिँ अलिक मिल्दैन होइन, कुन ग्लोभ्स होइन, उसले चाहिँ एक फाइट खेल्नु पऱ्यो भने ज्याब हान्ने होइन, हुक अप्पर मात्रै हानेर। खै यस्तो देखाऊ, यस्तो अर्को हात यस्तो गर न।
एउटाले मात्रै हान्ने।
सही हो भाइ। ल अर्को लगाउन मिल्छ होला नि, मिल्न त कि मिल्दैन?
मिल्दैन होला।
ज्याब मात्रै
अड्केर
हुन्न भाइ नमिल्दा दुख्छ होला।
खै खै
यसलाई त यस्तो लगाएर खेलाउनु पनि डरै उमेर भइदिन्छ कि
दुख्छ?
दुख्दैन दुख्दैन।
भन्नुपर्ने यार।
दुख्न दुख्दैन होला,
मिल्दो रहेछ त अनि।
दुख्छ होला नि हात पऱ्यो भने त, त्यहाँ गऱ्यो भने त।
दुख्छ होला। खै
यहाँ यसमा छिट्यो दुइटै।
दुइटै छिर्यो, दुइटा आउन छिर्यो। त्यसो भने के भन्नु। ल हामी चाहिँ यहाँ पर्साङ तामाङलाई चाहिँ ट्रिब्युट हान्नु गरेको सानो दिन है हाम्रो है, मेरो स्वरबाट, मेरो स्वयं मेरो स्वरबाट होइन।
भिडियो मलाई ह्यान्ड गरिदिनु क्यामेरा।
भिडियोमा चाहिँ हाम्रो गुरु आयुष गुरुबाट चाहिँ भिडियो चाहिँ यहाँबाट हुन्छ है।
ल
म कहाँ बसौँ त नि यार, ठाउँै पाएन यार बस्ने यार कुर्सी।
बस्नु न, उता कुर्सी लिएर आइज त भाइ। आयो उता।
अब हान्ने लिरिक्स पनि हेर्नु पर्यो त तेरो।
981618 कन्टिन्यू यत्तिकै छोडिदिने होला नि त।
अब एकछिन अफ गर्नु।
सर्वजित भाइको बर्थडे। ल welcome to my vlog भन्न त नमिल्ने, दाइको भ्लग
सर्वजित भाइ हो र? चिनेनौ?
चिने कि नचिने?
मनोज दाइको
चिनेनौ मलाई?
चिने।
म के
ह्याप्पी बर्थडे भाइ।
किन नचिने?
हो? अब चाहिँ हामी चाहिँ यहाँ पछाडि
हामी त यहीँ हो कि, आउनु न, भ्लगै हो कि दाइको।
के साँच्चीको भ्लग बनाएको हो?
बहिनी बस न, यता बस है।
नमस्ते दाजुभाइहरू सबैलाई।
नमस्ते। झोलामा के ल्याऊ?
के गर्ने दाइ भिडियो यत्तिकै हो।
अनिस भाइ अब पछाडि पछाडि गीत आउनु पर्यो।
यो सबै ए माइनरमा छ जस्तो, अनि लास्टमा त्यो लास्ट।
आऊ ऋतिक भाइ आउनु, गाउनु पऱ्यो।
म यहाँ हेर्छु।
लिरिक्स एउटै खानु फेरि है, बिग्राला फेरि यहाँको र त्यहाँको फेरि नमिल्ला फेरि।
ए हो, मेरोमा पनि सकिन लागेको थियो यार, हालिदियो हुन्थ्यो। हालिदिनु न। के अरे? 20 रुपियाँ।
के
यति बेला
टन्न खानु
के गर्दै होली,
निन्द्रा लागेको थियो। के गरेर बस्नु पर्यो?
बसेर
हजुरको भ्लग हेरेर सुत्ने त्यो के खाने के जाली सुत्ने बेलामा।
मलाई नै सम्झेर,
जाली
मलाई नै सम्झेर।
खाना खाइन्छ।
हाते गर्छ यार।
2 घन्टा भयो आज।
यहाँ
खोला अब त छोरो
हजुरलाई त सकेको छैन
खोला, अब त छोरो
भ्लग हेर्नु अरे। त्यही
दिनभरि खेल्दो मलाई नै भुल्दो साँझ परेपछि आमालाई सोध्ने खोइ बाबा भनेर,
भिडियो बनाउनु 4 वर्ष अगाडिको। तिम्रो होइन होला, सेतो सेतो लागेको
खोइ बाबा भनेर।
ल यो सानो ट्रिब्युट थियो होइन प्रशान्त तामाङको लागि, ढिलै भए पनि होइन। त्यही आजलाई यत्तिकै समाप्त। अब समस्या रिसाइसक्यो त्यहाँ होइन, अघि नै लिएर आएको यतिको छ भाइ, देखाइदियो त त्यहाँ समस्या।
समोसा अझ छेकियो।
त्यही हान्छ क्या भाइ। तिमीले त्यो भाइ यो बटन के क्लिक हानेले कुन औँलाले गरेको नढाँटिकन भन्दा होला।
बुढी औँलाले।
कुन कुन कुन? ल हामी चाहिँ ट्याक्क त्यहाँबाट चाहिँ कफी सपबाट चाहिँ क्याफेबाट चाहिँ हामी भर्खर निस्किसक्यौँ होइन। भनेपछि है अब खाना खाने जानु पर्यो, खाना खाने भनेको खाजा खाने बेला हुन लागिसक्यो।
त्यहाँ
र हाम्रो नानीको भाइरल चटपट आइसक्यो है। नानीको के छ? ल अहिले तल आउँछु, तल सिधै। तिमीले चटपट बेचेर इन्डियामा कति करोड घर बनायो अरे भनिदेऊ त।
एकछिन एकछिन यहीँ हो कि स्ट्यान्ड एकछिन
ए यहीँ हो? ल ल जाउँ अब इन्टरभ्यू हानिदिने।
सोध्नु न त्यहाँ दुइटा कुरा।
ए यो चाहिँ दुलेगौडाको हाम्रो भाइरल चोक है यो।
भाइरल गल्ली।
ए भाइरल गल्ली चोक भन्ने चाहिँ दुलेगौडाको भाइरल गल्ली रे, सबसे भाइरल गल्ली दुलेगौडाको।
अँ
अनि दुलेगौडाको भाइरल केटा चाहिँ म है फेरि।
अँ
मान्छे नराम्रो भए पनि बानी बेहोरा राम्रो छ, आँखा राम्रो छ, मुख धोयो भनेदेखि राम्रो देखिन्छ, फेरि अलिकति पसिना पसिना अलि।
अँ अँ आज मुख अलि नधोएर होला क्या।
यो ठाउँमा चाहिँ क्यारम किङ को भनेर चाहिँ भन्दाखेरि चाहिँ कसलाई चिन्छ आयुष?
मगर मनोज।
यस मगर मनोज 46 भनेपछि क्यारम किङ है यहाँको।
अँ
ल अब धेरै नबोलिकन अब भुँडीलाई पनि अलिकति उस गरौँ, तारिफ गर्नुहुन्न है।
धेरै आफ्नो त्यो उस गर्न नि हुन्न के। अँ
यहाँ हेर्दा हामी चाहिँ खेलेको कसको हो? सो त्यही नै हो। अब हामी चाहिँ खास यताउता खानासाना खाएर सबै दाजुभाइहरू भेटेर चाहिँ हामी चाहिँ जस उता बास्तोला थर कता
बास्तोला जाने भनेको क्यान्सल भयो।
बास्तोला जाने यता त भनेको क्यान्सल भयो, सबै बिजी भएर होइन। अनि हामी चाहिँ यता नानीकोमा जे होस् नानीकोमा गएर नानीको चटपटहरू चाखियो होइन, चटपट खाइयो बसियो। अब चाहिँ अनिस भाइले चाहिँ फेरि वे भन्ने बित्तिकै आएको फेरि अनिस भाइले चाहिँ फेरि यहाँ हटलेमा खाएर जानु नि दाइ, ओरिजिनल महको आफै नै हातले दाइ
भन्नु भन्दै
अर्ग्यानिक चाका
माउरीको चाका काटेर लिएर आएको दाइ भनेर भन्न थाल्यो।
दाइले चाहिँ मनोज दाइले चाहिँ आज मलाई एउटा तँलाई कुन मनपर्छ त्यही किनिदिन्छु भनेर चाहिँ मैले
आयुषले चाहिँ यहाँ फेरि होइन अब आफ्नै साथीको दोकान होइन सबै लगाइदिएछ हेर है, सबै लाउँदै ट्राई हान्दै गरेछ होइन। अब यसले कस्तो छ, अब यसलाई गर्लफ्रेन्डलाई अब बहिनी अब तिमीले हेर्दैछौ भने है बिचरा आयुषले चाहिँ एउटा हुडी एकदम मन पराएको छ है।
त्यस
अब है
खाना ओइ खाना म उसले हालिदिउँ,
भनेछ मलाई भनेछ, म त फेरि गरिब, अब मसँग त पैसा छैन हेर होइन, मसँग
के लेमन?
लेमन हालिदिउँ दाइ।
अँ
लेमन हाल्छु नि भाइ, मसँग त पैसा छैन हेर होइन, मसँग सबै भगवान्ले रिसाउनु भयो न मेरो केही काम बनेछ होइन, न कहीँबाट पैसा आउँछ, न केही कमाइ छ, सबै लक्ष्मी भगवान् मेन पैसा भएको भगवान् लक्ष्मी भगवान् ब्लग हाने मलाई होइन। अनि विद्या देवी सरस्वती दिमाग छैन, सरस्वती भगवान् ब्लक होइन, न शरीरमा तागत छ पावर छ त हनुमान भगवान् ब्लक होइन।
सबै भगवान्ले चाहिँ माया मिलेर मलाई चाहिँ एकदम खै अब के गर्नु, अर्ग्यानिक हेरिदिउँ होइन, आमा अर्ग्यानिक भन्छ।
अर्ग्यानिक मोमो
खोइ त्यो अघिको हुड ल्याएर देखाइदिनु त्यो, कोही कोहीले हेर्छ कि देखाइदिनु।
भयो दाइ, भयो।
ल त्यही नै अब यहाँबाट चाहिँ म अब जाडो नि हुन्छ, अब यता अब घर जान्छु म। ओइ त्यो हेलमेट कहाँ देखेको अघि होइन त्यो होइन, हेलमेट साटिदियो अरे ल्याएर आएको समय यस्तो खोया हेलमेट पऱ्यो यार, कस्तो त्यही हो।
हजुरकै हो क्या हो कि? यस्तो दाइको यो सिसा नभएको रहेछ, झन् यहाँ माथि यो नि आयो, ठिकै हो, चित्त बुझाउने हो।
अनि ए त्यस्तो होइन, कागती ल्याएको भोगटे ल्याएको तिमीले के गरेको भाइ यस्तो यार, कागती भन्छ यसलाई हौडा गर्ने।
कागज दिएको दाइ यो।
होइन त, अर्को खाने कागज यो छाँदेर अर्कै हुन्छ, यो अर्कै हो क्या दाइ।
तिमी होइन अर्ग्यानिक त अर्ग्यानिक, सबै अर्ग्यानिकै खाँदो रहेछ भाइले यार। याक्क सुकुटी ल्याएको कहाँबाट? मलाई अर्को छैन अलिकति एक्स्ट्रा
दाइ त्यो हिजो इन्डिङ थियो के, त्यो भएर यसो चखाइदिउँ भनेर।
हो र? हातको अमिलो नै होला भाइ, त्यसरी हो कि
दाइ चटपटको हो दाइ।
ल अर्ग्यानिक हट लेमन विथ हनी।
जमाना के मलाई के आयुष मेरो बर्थडे मनाउने बेलामा कि होइन, त्यो भगवान्ले कि मलाई के मागेको छ भने भगवान्ले होइन, अनि मलाई मेरो केक काटेर कि होइन केक खुलाइदियो कि त्यसले मलाई होइन, अमिलो भएको कि त्यो तितो आएको कि गुलियो गुलियो र तितो मिक्स भएको कि छ्यामा घिन लाग्छ त्यो सम्झिने बित्तिकै मा बाउवा नरिसाइ मा त्यस्तै लाग्ने।
हजुर।
अहिले तिम्रो नि हेर त हातको त्यो खै त्यो मैलै मैला आएको यार भयो छोड्यो भाइ यार। कस्तो यस्तो हुन्छ रस पनि हेर्दा घिन लाग्दो, फोहोर फोहोर भयो कि भयो कसम यार खानै मन लाग्यो यार।
गोल्नु नि दाइ।
आमा कसम यार।
हेलो।
यो नि भन्दै त अब त्यही हो। अब चाहिँ म यो हट लेमन खाएर म चाहिँ अब सिधै घर जान्छु। अब किनकि 4 बजिसक्यो, फेरि उता जानु पऱ्यो, पोखरा जानु पऱ्यो। पोखरा गएर फेरि उता के के काम छ काम भ्याउनु पऱ्यो। त्यही अनि आजको लागि चाहिँ अब खासै केही स्पेसल भएन, खास केटाहरूलाई भेट्ने सोच थियो, अब खासै कसैलाई भेट्न पनि पाइएन होइन।
Hot lemon with honey.
अब खाना खाने टाइमै कति 2 बज्थ्यो, 1:30 2 बज्थ्यो खाना खाँदै, अनि कहाँबाट नि टाइमै मिलेन।
1:30।
त्यही हो, यति भन्दै आजको भिडियो चाहिँ यहीँ हान्न चाहन्छु, टुङ्गाउन चाहन्छु। Stay tuned, see you on next vlog, bye bye.